निर्वाध रूपमा हिँड्न सकिरहेका छैनन्, कर्फ्यू लागेको छ र विशेष गरी तोडफोड पनि सरकारी कार्यालयहरू प्रहरी प्रशासनको भएको कारणले गर्दाखेरि झापामा चाहिँ अलिक असहजै अवस्था रहिरहेको अवस्था छ।
आजको दिनमा चाहिँ आगो लगाउने त्यस्ता किसिमका कुनै पनि क्रियाकलाप भएको छैन, शान्तिपूर्ण अवस्था नै छ र यो अवस्थालाई निरन्तरता दिनको लागि जिल्ला प्रशासन कार्यालयले एकैछिन अगाडि मात्रै निषेधाज्ञाको सूचना जारी गरेको छ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको लागि निषेधाज्ञा लगाइएको छ। त्यसैगरी अत्यावश्यक सामानहरू किन्नको लागि मानिसहरूको लागि 2 घन्टाको समय पनि छुट्याएको छ। 6 बजेदेखि 5 बजेदेखि 7 बजे साँझको यो 2 घन्टा समय चाहिँ सामग्रीहरू किन्नका लागि समय छुट्याएको छ। त्यसपछि फेरि 7 बजेदेखि भोलि बिहान 5 बजेसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको छ।
अहिले चाहिँ बिदा दिएका छन्। अत्यावश्यक काम बाहेकका सम्पूर्ण कार्यालयहरू बन्द छन्। विद्यालयहरू पनि अनिश्चितकालका लागि बन्द गरिएका छन्। यस्तो अवस्थामा चाहिँ कर्मचारीहरू पनि कसरी काम गर्ने भन्ने पनि एउटा अन्यलता सिर्जना देखिएको छ। तथापि नेपाली सेनाले नियन्त्रण लिइसकेपछि अझै केही दिन चाहिँ यो क्षतिको विवरणहरू आउन समय लाग्ने देखिएको छ।
वीरेन्द्रनगर नगरपालिकाका मेयर मोहनमाया ढकालको घर र उपप्रमुख नीलकण्ठ खनालको घरमा आगजनी गरिएको छ। सँगै वीरेन्द्रनगर नगरपालिका र यहाँको नापी कार्यालय, प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालय र विभिन्न वडा कार्यालयहरूमा आगजनी र क्षति गरिएको छ। त्यसपछि सुर्खेतमा हिजोबाट अवस्था एक हिसाबले शान्त नै छ र यी सेनाले सुरक्षाको नेतृत्व गरिसकेपछि कर्फ्यू जारी छ र आज बिहान 8:30 बजेदेखि बेलुका 6 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। यसले गर्दा जनजीवन अलि सहज त भएको छ।
सक्नुहुन्छ सर्वसाधारणहरूको बिहानको हिजोको भन्दा बाक्लो चाहिँ आवागमन भएको छ। सुषमा, यहाँ सुदूरपश्चिम प्रदेशका थुप्रै संरचनाहरू अहिले पनि जलिरहेको अवस्था छ। आगो नियन्त्रण गर्नतर्फ कसैले ध्यान दिएको छैन। अस्ति आज 3 दिन भइसक्यो आगजनी भएको, अझै पनि यहाँको अवस्था हेऱ्यौँ भने आगलागी नियन्त्रण भएको अवस्था छैन भने त्यसले सरकारी कार्यालयहरूमा जति आग लागेर नष्ट भए त्यो बाहेक रहेका सामग्री चोरी हुने क्रम पनि निकै बढेको हामीले यहाँ देखिरहेका छौँ।
प्रहरीविहीन रहेको इटहरी उपमहानगरपालिकामा सेनाको सक्रियता, सेनाको उपस्थिति अलिक बढी हामी देख्न सक्छौँ। र यसरी अब जुन मङ्गलबार भएको जेनजी प्रदर्शन पश्चात इटहरी उपमहानगरपालिकामा दुईजना मृत्यु भएको थियो। यो कोशी प्रदेशमा पनि इटहरीमा कोशी प्रदेशको अन्य जिल्लामा ज्यानको हताहती नभए पनि सुनसरीको इटहरीमा चाहिँ दुईजनाको मृत्यु भएको।
त्यसलाई अलिकति खुकुलो गरिएको रहेछ। अहिले साँझको 5 बजेदेखि 7 बजेसम्म 2 घन्टा चाहिँ आम सर्वसाधारणलाई बजारतिर यसो किनमेल गर्न, आवश्यक परे आवत जावत गर्नको लागि प्रशासनले 2 घन्टाको लागि यो जुन कर्फ्यू छ, निषेधाज्ञा छ, त्यसलाई खुकुलो गरेको रहेछ भने साँझ 7 बजेदेखि फेरि भोलि बिहान 6:30 बजेसम्मको लागि कर्फ्यू जारी गरेको छ भने 6:30 बजे पछिदेखि फेरि साँझ 5 बजेसम्म निषेधाज्ञा नै जारी गरेको अहिलेसम्मको अवस्था यो छ। त्यही क्रममा महोत्तरीको सदरमुकाम स्थित रहेको जलेश्वर कारागारको कुरामा, जलेश्वर कारागारमा जुन विगतमा जुन त्यो कैदीबन्दी भाग्ने जुन कुरा भएको थियो त्यसमा 576 जना कैदीबन्दीहरूमध्ये 575 जना कैदीबन्दीहरू भागेका थिए। पछिल्लो अपडेट जुन अहिले मसँग आएको रहेछ त्यो पछिल्लो अपडेट अनुसार लगभग 30-35 जना।
छ र यद्यपि चोकहरूमा चाहिँ त्यस्तो खालको चाहिँ भिडभाडहरू युवाहरूको चाहिँ देखिएको छैन, जुन चाहिँ सामाजिक सञ्जालमा भने निकै व्यापक रूपमा चाहिँ आवाज उठाउनुपर्छ, अब सडकमै जानुपर्छ भनेर आवाज चाहिँ उठेको छ। यद्यपि चाहिँ सडक चाहिँ सुनसान जस्तै छ पोखरा।
कर्फ्यू खोलिएको अवस्था छ 7 बजेसम्मको लागि। आज बिहान 10 बजेदेखि 5 बजेसम्म र त्यसपछि 7 बजेदेखि बिहान 6 बजेसम्मको लागि कर्फ्यू जारी भएको थियो। यो बिचमा 5देखि 7मा कर्फ्यू खोल्दाखेरि अहिले बजारमा अलिकति चहल पहल देखिएको छ। यद्यपि 5 बजेभन्दा पहिला बजार एकदम सुनसान थियो। यहाँ व्यापक मात्रामा चाहिँ सेनाहरू परिचालन गरिएको रहेछ सुरक्षाको दृष्टिकोणले। अहिले चाहिँ आफ्नो कामकाजको लागि चाहिँ यहाँका स्थानीयहरू चाहिँ चहल पहल गरिरहेको अवस्था छ।
भनेपछि अहिले निषेध।